कुनै पनि काम तिमी गरिरहेको छौ भने होइन, कुनै पनि कुरामा तिमी वर्क गरिरहेको छौ, कुनै पनि कुरामा तिमी आफ्नो एफोर्ट लगाइरहेको छौ भने होइन, एउटा पोइन्ट यस्तो आउन सक्छ होइन, त्यो पोइन्टमा आइसकेपछि चाहिँ होइन, तिमीले गिभअप गर्नु बाहेक अरू कुनै अप्सनै हुँदैन क्या तिमीसँग। तिमीले गिभअप गर्नुपर्छ। तिमीले गिभअप गरेनौ भने तिमीले आफ्नो एफोर्ट, तिमीले आफ्नो बल, तिमीले आफ्नो टाइम मात्र वेस्ट गर्छौ क्या। सो त्यो पोइन्टको बारेमा आज म भिडियोमा भन्ने छु होइन, the point where you should like genuinely give up के। तिमी पोर्न क्विट गर्न खोजिरहेको छौ, तिमी अब युट्युब च्यानल सुरु गर्न खोजिरहेको छौ, जेसुकै होस् न होइन, तिमी मिलियनर बिलियनर बन्न खोजिरहेको छौ होइन, त्यो पोइन्ट आयो भने तिमीले गिभअप गर्नुपर्छ क्या। र त्यो पोइन्ट कुन हो? When to genuinely give up भन्ने पोइन्ट कुन हो थाहा छ? सरी टु से ब्रदर होइन, but that point doesn't fucking exist के। त्यो पोइन्ट एक्जिस्ट गर्दैन के। किनभने if you want to give up होइन, तिमीले जुन मोमेन्टमा पनि गिभअप गर्न सक्छौ के। तिमीले गिभअपै गर्न मन लाग्यो भने होइन, you can give up at any fucking time. There is no time to give up. Give up गर्नको लागि कुनै एउटा राइट टाइम भन्ने नै छैन के। सपोज मलाई म यो भिडियो बनाइरहेको छु, मेरो युट्युब च्यानलमा एउटा भ्युज आइरहेको छ नि, छैन नि होइन। मलाई अहिले मन लाग्यो भने म अहिले गिभअप गर्न सक्छु, म 5 मिनटपछि गिभअप गर्न सक्छु, अथवा म 5 मिनट अगाडि गिभअप गर्न सक्थेँ होइन। जुन बेला पनि तिमी गिभअप गर्न सक्छौ के। There is no fucking specific time to give up के। तिमीले गिभअप गर्न मन छ भने गरिदियो के बाबु, गिभअप गरिदियो भने के नै जान्छ र होइन। मान्छे गिभअप गर न, के छ र, के छ र होइन। के एउटा गोल त सेट गरे भने, एउटा मुजीको गोल त एचिभ नगरे भने होइन, के हुन्छ र मुला। मलाई युट्युब च्यानल सुरु गर्न मन थियो, गाह्रो रहेछ युट्युब च्यानल सुरु गर्न, मैले त गिभअप गरिदिएँ। गिभअप गर्न के चाहिँ छ र होइन। मुजी अब युट्युबमा आउने, when to give up भन्ने भिडियो हेर्ने, गिभअप गर्ने, मुजी गिभअप गर्नेमा सोच्छ, गिभअप गर्ने होइन कि बाबु। You do the work होइन, when it genuinely होइन feels tougher के। You do the work when it fucking feels impossible के। You do the work when it fucking feels lonely के। जब एक्लै हुन्छ नि, जब गाह्रो हुन्छ नि, जब इम्पोसिबल सक्दिनँ म गर्न जस्तो लाग्छ नि, तब गर्ने हो के मेन, तब देखाउने हो के। गर्ने भने तब हो, देखाउने भने तब हो के, बुझ्यौ नि। म चाहिँ आज बिहान उठेर लास्ट गाह्रो भइरहेको थियो कि मलाई हुन्छ नि। म हिजो बेलुका पनि बास्केटबल खेल्न बसेँ। अब हिजोको हाम्रो जिममा सेसन पनि, हिजोको हाम्रो लागि म किक बक्सिङ जान्छु नि त होइन। सो हिजोको सेसनले नै अति डेन्जर डेन्जर गराएको थिएँ कि म आज हुन्छ नि, खत्रै गराएको थिएँ कि। आज बिहान पनि बल्ल, अब हिजो राति राम्रो निन्द्रा पनि भएको थिएन कि मेरो होइन, म बल्ल बल्ल उठ्यो कि आज बिहान म हुन्छ नि होइन। हिजोको सेसनले नै हामी सबको हालत खराब बनाएको कि हिजो त्यस्तो खतरा हान्थ्यो क्या हामीले जिममा हुन्छ नि होइन। अनि हाम्रो रेस्ट डे भनेको शनिबार मात्रै हुन्छ क्या होइन। अनि आज मलाई अति गाह्रो भइरहेको थियो कि बिहान जान होइन। मलाई केही गर्न मन थिएन जस्तो लागिरहेको थियो कि हुन्छ नि, मलाई अब आज त जान्न, आज त म सुतेर बस्छु जस्तो लागेको थियो कि हुन्छ नि होइन। त्यही पनि म उठेँ, उठ्ने बित्तिकै कोल्ड सावर हानेर जबरजस्ती भयो नि जिम गएँ कि म होइन। एन्ड I fucking had होइन one of the best sessions of my life के। आज म पुरै सक्दिनँ हुन्छ नि, इम्पोसिबल जस्तो भइसकेको थियो कि आज जिम गयो भने त मरेँ के। आज मलाई सक्दै सक्दैन, एउटा मुजी खुट्टा मजाले टेक्न सकेको छैन होइन, मुजी केही चलेको छैन, मुजी उठ्न सकेको छैन होइन। आज जिम गयो भने मर्छ जस्तो लागेको थियो होइन। But I fucking grinded today के। आज तिनजना आयो क्या हाम्रो किक बक्सिङ जिममा होइन, लाइक कोच सुद्धा गरी चारजना के, हामी तिनजना अनि हाम्रो कोच के चारजना थियौँ कि हामी आज टोटलमा। अरू सधैँ 15-20 जना हुने होइन, अनि आज चारजना मात्रै हुँदा लाइक गर्न मजा आयो के। चारजना मात्रै, तिनजना मात्रै छौँ हामी सिक्ने होइन, मजा आइरहेको थियो कि पुरै जिम नै आफ्नो लागि हो जस्तो भइरहेको थियो हुन्छ नि त्यो फिलिङ होइन। म चाहिँ खत्रै मजा आयो के। And I fucking got amazing motivation. Motivation आउने भने त्यहाँबाट हो के। आज म जिम नगएको भए I will have missed that के। And you do the hard work होइन, not when everybody does it के। सबैले गर्ने बेला त मैले सबैले गरिरहेछ नि होइन। त रियल सक्सेस 99% र 1%लाई सेपरेट गर्ने के हो त भनेको होइन, the real 1% work होइन, when it fucking gets lonely के, when it fucking gets dark, job dark हुन्छ, जब त्यो केही मसल चल्दैन नि होइन, जब उठ्न सक्दिनँ जस्तो लाग्छ नि, तब तिमी गएर गर्छौ नि, त्यतिखेर आउने हो क्या मेन सक्सेस भनेको। त्यसरी हुने हो क्या सक्सेसफुल भनेको। 100जना कम्पिट गर्छ नि, एउटाले मात्रै जित्छ। किन? किनभने त्यही एउटा मात्रै थियो क्या जसले जब गाह्रो भयो तब त्यसले मात्रै गर्यो क्या, बुझ्यौ नि। 99 अदर्सले गिभ अप गरिदियो क्या, while only one stood up and fought till the end के। एउटाले मात्रै एन्डसम्म फाइट गर्यो के, and he fucking won and he was fucking declare the victor के, बुझ्यौ नि। That's how winning works के। कुनै पनि कुरामा तिमी सक्सेसफुल हुन्छ भने 9-10 वर्ष लाग्दो रहेछ के। लाइक कुनै पनि कुरामा, कुनै पनि फिल्डमा तिमी सक्सेसफुल हुन्छ भने होइन, तिमीलाई लाइक एकदमै एकदमै you have to be exceptional on that क्या। तिमी राम्रो मात्रै हुनु, तिमीलाई गुड मात्रै हुनु भएर हुँदैन क्या सक्सेसफुल हुन। सक्सेसफुल हुन कुनै पनि फिल्डमा होइन, तिमीलाई एक्सेप्सनल बन्नुपर्छ कि, एक्सेप्सनल, बुझ्यौ नि, फेनोमेनल बन्नुपर्छ क्या। र त्यो बन्नको लागि नि 8-9 वर्ष कन्सिस्टेन्ट लाइक लाउनुपर्छ क्या, अनि आउने हो कि सक्सेस भने।
तिमी मुजी यो सुरु गर्छौ भन्छौ, गिभअप गर्छौ, यो सुरु गर्छौ भन्छौ, गिभअप गर्छौ। तिमी यही साइकलमा जिन्दगीभरि अड्किरहन्छौ क्या, अनलेस तिमी एउटा कुरा समात्छौ र त्यसमा मर्ने गरी ग्राइन्ड गर्दैनौ नि, होइन? कहिले पनि गिभअप नगर्ने पाराले कि म यो गर्दा गर्दै मर्छु, होइन, कि म यो गर्दा गर्दै गर्छु कि सक्सेसफुल हुन्छ कि, त्यही हो क्या चोइस, कि म यो गर्दा गर्दै मर्छु कि म सक्सेसफुल हुन्छु। There is no like giving up के। म बिचमा गिभअप गरेर अर्को कुरा सुरु गर्छु होइन क्या मुजी। कि म यो गर्दा गर्दै मर्छु, होइन, कि म गरेर छोड्छु क्या, कि म मर्छु कि गर्छु क्या, त्यही हो क्या। Do or die हो क्या। जब तिमी do or डाईमा पुग्छौ नि, होइन, तब आउने हो क्या सक्सेस भनेको, तब आउने हो सक्सेस भनेको, बुझ्यौ नि? मेरो आज मसल दुखिरहेको छ, म जान्न होइन क्या। तिमी मरेको छैनौ नि। जबसम्म तिमी मरेको छैनौ नि, जबसम्म तिमी अलाइभ छौ नि, जबसम्म तिमी सास फेर्न सकिरहेछौ नि, तबसम्म जाने हो र गर्ने हो क्या, बुझ्यौ नि? गिभअप गर्ने भन्ने कुरा होइन क्या। There is no fucking thing as giving up के। गिभिङ अप गर्नु भने छोडिदिनु हो क्या। त्योभन्दा मर्नु राम्रो हो क्या। Death is better than giving up के। मर्नु राम्रो हो क्या गिभअप गर्नुभन्दा त यार, बुझ्यौ नि? हामी वीर गोर्खालीको सन्तान त्यसै भने हो। हामी वीर गोर्खाली सन्तान किन भने? Because we prefer to die fighting rather than to run away like cowards के। We didn't back off के। We prefer death and battle rather than backing off and surrendering के। सरेन्डर गर्नुभन्दा हामीले डेथ चुज गरे हो नि त। त्यही भएर हामीलाई लाइक वीर गोर्खाली भने हो क्या। अनि हामी यस्तो वीर गोर्खालीको लाइक सन्तान भएर म चाहिँ गिभअप गर्ने कुरा हुन्छ मा? हुँदैन नि, होइन? You either die, कि तिमी मर्नु पऱ्यो, होइन, कि गर्नु पऱ्यो क्या। जबसम्म तिमी मरेको छैनौ नि, तबसम्म तिमी गर्छौ क्या। कि तिमी सक्सेसफुल हुन्छौ कि तिमी मर्छौ क्या। Simple as that. जबसम्म म मर्दिनँ नि, होइन, जबसम्म म हस्पिटलमा एडमिट हुँदैन नि, बस तबसम्म जाने हो कि। मेरो मुजी खुट्टा सोहोर होस्, जेसुकै सोहोर होस्, मेरो मासु च्यात्योस्, सासु च्यात्योस्, मुजी जाने हो कि म किक बक्सिङ गर्न। जबसम्म म मर्दिनँ अथवा जबसम्म म हस्पिटलमै पुग्दिनँ नि, होइन, तबसम्म मुजी गर्ने हो क्या। It's do or die के। जबसम्म मुजी म मर्दिनँ नि, होइन, तबसम्म म यो च्यानल छोड्दिनँ क्या। गिभिङ अप गर्ने भन्ने कुरै हुँदैन क्या। सक्सेस आउने त्यहाँबाट हो के, सक्सेसफुल हुने त्यहाँबाट हो के, मुजी त्यहाँबाट हुने हो क्या। मैले मुजी मिस्टर बिस्टको च्यानल हेरेको थिएँ कि, अनि मैले ओल्डेस्टबाट लाइक लाउन मिल्छैन त्यो भिडियोको लिस्टमा त, होइन, मिस्टर बिस्टको लाइक सबसे फर्स्ट देखेको भिडियोबाट हेरेको थिएँ कि। मैले 4-5 वर्ष माइनक्राफ्टको भिडियो हालेर मुजी एउटा नि भ्युज नआइकन मुजीले हालेको रहेछ कि। अनि अहिले आएर मुजी बिलिनियर बनायो क्या त्यो मान्छे। लाइक 10-15 वर्ष, 15-20 वर्ष हुन्छ नि, त्यो मान्छे 14-15 वर्ष हुँदाखेरि च्यानल सुरु गरे, अहिले त्यो मान्छे बिलिनियर बन्यो, होइन? भर्खरै बनायो क्या मिस्टर बिस्ट बिलिनियर, होइन? 28 वर्ष छ त्यो मान्छेले। 13-14 वर्ष मजाले ग्राइन्ड हान्यो क्या। 13 वर्ष लाग्यो क्या, 15 वर्षदेखि 28 वर्ष, 13 वर्ष लाग्यो क्या त्यो मान्छेलाई बिलिनियर बन्न। 13 वर्ष मुजीले गिभअप गरे मुजी मिस्टर बिस्ट को हुन्थ्यो क्या आज? कोही हुन्थ्यो? हुँदैन थियो नि, होइन? त 13 वर्ष मुजी लाग्यो, त्यही भएर त्यो बिलिनियर बनायो क्या, बुझ्यौ नि? मिस्टर बिस्टले मात्रै च्यानल सुरु गरे होइन कि, हजारौँले च्यानल सुरु गरेको थिए, होइन, तर सबैले गिभअप गरेर मिस्टर बिस्टले गरेन कि। अनि मिस्टर बिस्टले गिभअप नगरेकै कारणले आज बिलियनियर छ क्या मिस्टर बिस्ट। सबै सक्सेसफुल हुनेको सबै केस त्यही नै हो कि। इलोन मस्क हेर, हजारौँले सुरु गरे हुन्छन्, लाखौँले सुरु गरे हुन्छन्, होइन, तर त्यहाँमध्ये एउटाले मात्रै गिभअप गर्दैन, त्यो एउटाले मात्रै 10-15 वर्ष लगातार ग्राइन्ड गर्छ क्या। अनि त्यही एउटा पछि गएर सक्सेसफुल बन्ने हो र त्यसकै नाम चल्ने हो क्या, बुझ्यौ नि? That's how it fucking works के। वर्क संसार त्यसरी नै चल्छ क्या, बुझ्यौ नि? सो जबसम्म तिमी मर्दैनौ, जबसम्म तिमी मरेको छैनौ नि, तबसम्म ग्राइन्ड गर्ने हो कि। Grind till you die. कि तिमी मर्छौ कि तिमी सक्सेसफुल हुन्छौ, सिम्पल एज that के, बुझ्यौ नि? That's it, that's fucking it क्या। गिभअप त्यो छोडिदियो क्या। गिभअप भन्ने कुरै त्यो मुजी शब्दकोशबाट हटाइदियो त्यो गिभअप। त्यो गिभअप मुजी छुट्टै कुरा हो क्या, छोडिदियो त्यो कुरा। कि तिमी मर्छौ कि तिमी गर्छौ, सकेको सक्यो क्या। 10-15 वर्ष लगातार ग्राइन्ड गर्नुपर्छ क्या। You fucking feel lonely, you will fucking feel cold, you will fucking feel tough, you will fucking feel like pain all over, like दुख्छ मुजी, एक्लै फिल हुन्छ मुजी, रुन मन लाग्छ मुजी, फेल हुन्छ, गिभअप गर्न मन लाग्छ मुजी। कसलाई मन लाग्दैन गिभअप गर्न? र जसले गिभअप गर्दैन र लास्टसम्म ग्राइन्ड गर्छ नि, the one who fights till the end wins क्या, बुझ्यौ नि? जित्ने त्यसले हो क्या। So that's it है।